राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को गर्दै सङ्कटले घेरिएको छ। पार्टी स्थापनाको 6 महिनामै संसदको चौथो शक्तिका रूपमा स्थापित हुन सफल स्वतन्त्र पार्टीलाई 3 वर्ष पुग्दा नपुग्दै भने एकपछि अर्को गर्दै धक्का लागेको छ। स्थापनाकालको पहिलो वर्षमै पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न व्यवसायीसँग 2 करोड रुपैयाँ मागेकोदेखि सभापति रवि लामिछाने सहितका शीर्ष नेताहरू विभिन्न घोटालामा मुछिँदा स्वतन्त्र पार्टीले विश्वसनीयता गुमाउँदै गएको हो। सभापतिको आलोचना गरेकै भरमा मुकुल ढकाललाई महामन्त्रीबाट हटाइनुले स्वतन्त्र पार्टीको आन्तरिक लोकतन्त्र उदाङ्गिएको छ। दोहोरो नागरिकता, दोहोरो पासपोर्ट लगायतका प्रकरणले विवादमा तानिँदै आएका सभापति लामिछानेलाई सहकारीको रकम हिनामिना गरेको आरोपले सबैभन्दा बढी डामेको छ। पार्टी स्थापना गर्दा रवि लामिछानेलाई जय जयकार हुने पोखरामा अहिले उनलाई सहकारी ठगको बिला भिराउँदै कालो झण्डा देखाएर विरोध गर्ने परिपाटी सुरु भएको छ। सभापति र पार्टीका शीर्ष नेताहरू मात्रै आलोचित हुँदै आएको बेला समाजसेवाबाट स्वस्थ छवि बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुँदै उपसभामुख बनेकी इन्दिरा राणा मगरमाथि पनि मानव तस्करी जस्तो गम्भीर आरोप लागेको छ।
यस सदनमा उपसभामुखमाथि प्रश्न उठेका छन्। सभामुख महोदय, प्रश्न इन्दिरा राणामाथि मगरमाथि होइन, सब उपसभामुख इन्दिरा राणा मगरको उपसभामुखको पदीय जिम्मेवारी र मर्यादाको कुरा हो। उपसभामुख जस्तो जिम्मेवारीमा रहेर असम्बन्धित व्यक्तिहरूलाई जसकेलाबाट कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग हो र यो गम्भीर अपराध समेत हो, जसको सन्दर्भमा स्वयं उपसभामुखले साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुराहरू स्वीकार गरिसक्नु भएको छ। यसबारेमा म धेरै भन्न चाहन्न। उपसभामुख महोदय, यहाँ करुणाको कुरा उठ्यो, सङ्ख्याको कुरा पनि उठ्यो, महिलाको कुरा पनि उठ्यो, तर यहाँ विषय करुणा र सङ्ख्या अनि महिलाको होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा हो। सभामुख महोदय, जब पदीय इमान हुँदैन तब लोकतन्त्रमा सङ्ख्याले आफ्नो काम गर्छ।
सत्तारूढ दलका सांसदहरूले उपसभामुख इन्दिरा राणा मगरलाई मार्ग प्रशस्त गर्न सुझाव दिइरहेका छन्। तर उपसभामुखले सहजै राजीनामा नगर्ने बुझेका सत्तारूढ दलका नेताहरूले उनलाई 2/3 बलमा महाअभियोग लगाएर भए पनि हटाउने सम्मको तयारी गरेका छन्। उपसभामुख विरुद्ध कुनै पनि बेला संसदमा महाअभियोग दर्ता हुन सक्ने भन्दै काङ्ग्रेस एमाले आफ्ना सांसदहरूलाई काठमाडौँ नछोड्न सर्कुलर जारी गरेका छन्। सत्तारूढ दलहरूले महाअभियोग लगाएर भए पनि आफ्ना पार्टीको कोटाबाट निर्वाचित उपसभामुख मगरलाई हटाउने बुझेपछि मङ्गलबार राति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटार पुगेर भेटवार्ता गरेका थिए। तर प्रधानमन्त्री ओलीले लामिछानेलाई सकारात्मक सन्देश पनि दिएनन्। उपसभामुखबारे छलफल गर्न बुधबार बिहानै राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक बसेर छलफल समेत गरेको थियो, तर निर्णय भने केही गर्न सकेन।
एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नुभएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ।
स्वतन्त्र पार्टीले गएको संसदीय निर्वाचनमा ठूला दलहरूको घन्टी बजाएको थियो। तर 3 वर्षको अवधिमा विवादै विवादले घेरिँदै आएको स्वतन्त्र पार्टीको गत वैशाखमा भएको उपनिर्वाचनमा आफ्नै घन्टी बज्यो। यद्यपि आगामी 84 सालमा हुने निर्वाचनमा स्वतन्त्र पार्टीले बहुमत ल्याएर एकल सरकार बनाउने दाबी भने गर्न छोडेको छैन। तर स्वतन्त्र पार्टीको विगत 3 वर्षको अभ्यासले अर्को निर्वाचन उसका लागि भारी पर्ने जानकारहरूको बुझाइ छ।
आजभन्दा 6-8 महिना अगाडि नै जब इलामको चुनावमै त्यो हालत देखियो भने अब त्यसपछि त झनै धेरै कुराहरू बाहिर आएका छन्। त्यो बेला त बरु हो कि होइन जस्तो मात्रै थियो, बेनिफिट अफ डाउट दिने ठाउँ पनि थियो। त्यो बेला नै त्यस्तो परिणाम आयो भनेपछि यताका दिनमा जुन किसिमको उनीहरूको जुन वास्तविकता बाहिर उजागर भएको छ, जनताको बिचमा त्यो कुरो जानकारी पुगेको छ, थाहा पाएका छन्। त्यस कारण के छ भने अब अलमोस्ट सबै अनुहारहरूको कच्चा चिट्ठा खुलेको छ, त्यो सबै कुरा बाहिर आएको छ। मलाई के लाग्छ भने अब आउने निर्वाचनमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब सिट आउला जस्तो मलाई लाग्दैन र यो झन् ज्यादा खिँदै जानेछ, झन् ज्यादा क्षयीकरण हुँदै जानेछ र त्यस कारण के छ भने अब यसको कुनै पनि पोलिटिकल प्रस्पेक्ट, यसको भविष्य म देख्दिनँ, भविष्य समाप्त भइसक्यो।
सहकारीको रकम अपचलन गरेको सम्बन्धमा बनेको संसदीय छानबिन समिति प्रतिवेदन तयार पार्ने अन्तिम तयारीमा छ। हालसम्म छानबिन समितिका सभापति सूर्य थापाले दिएका प्रतिक्रियामा रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको प्रष्ट देखिएको बताउने गरेका छन्। यो प्रकरणमा रवि लामिछाने दोषी ठहर भए उनले उन्मुक्ति पाउने सम्भावना कम छ। यदि त्यसो भयो भने रवि लामिछानेकै लोकप्रियतामा बनेको पार्टीको अवस्था अर्को निर्वाचनमा कस्तो होला भन्ने बहस चोक चोकमा हुन थालेको छ।